नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा निर्वाचन ऐतिहासिक रूपमा सम्पन्न भएको छ र निर्वाचनको परिणाम पनि साँच्चै ऐतिहासिक देखेको छ। विगतमा भएका व्यथिति, भ्रष्टाचार, कुशासनलाई झापड दिने गरी निर्वाचन परिणाम आएको छ र निर्वाचन जेएनजी विद्रोहपछि विशेष परिस्थितिमा भयो। सुशीला कार्कीको नेतृत्वको सरकारले साँच्चैको ऐतिहासिक रूपमा शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्यो र विगतका निर्वाचनहरूभन्दा यसपटकको निर्वाचन सबैभन्दा शान्तिपूर्ण, ऐतिहासिक, भयरहित बन्न पनि पुग्यो। यसको कारण पनि दलहरूले सुरक्षा निकाय, ब्युरोक्रेसी लगायत राज्यका संयन्त्रलाई जसरी दुरुपयोग गर्ने गर्थे सरकारमा रहेर उम्मेदवार भएर जाँदा, त्यो नहुँदा पनि एउटा सुरक्षा निकायको, सरकारको, ब्युरोक्रेसीको, निर्वाचन आयोगको एकीकृत समन्वय एकलव्य रूपमा भयो र जसका कारण निर्वाचनका दिन कतै केही हिंसा नभइकन, एकजना पनि घाइते नभइकन, एक ठाउँमा पनि बुथ कब्जा नभइकन र एक दिन अर्कोतर्फ मतदान स्थगित भएर सार्ने काम पनि नभइकन सम्पन्न भयो। त्यसैले पनि प्रधानमन्त्री, चारैवटा सुरक्षा निकायका कमान्डरहरू, सिङ्गो सुरक्षा निकाय, निर्वाचन आयोग, ब्युरोक्राटहरू जो कर्मचारीहरू खटिए तिनीहरू बधाईका पात्र पनि भए, सबैले धन्यवाद पनि दिए। हिजोसम्म असंवैधानिक सरकार, हावा हुन्डरीमा आएको सरकार, मन्त्रीहरूलाई केटाकेटी यी बाबुहरू भनेर उडाए पनि नबोलिकन काम गरेर देखाउने सरकारको रूपमा स्थापित भयो। वास्तवमा निर्वाचनका बेला नागरिक सरकार चाहिँदो रहेछ, सर्वदलीय सहमतिका आधारमा अगाडि बढ्न पर्दो रहेछ भन्ने एउटा सन्देश पनि यो निर्वाचनले दिएको छ। र परिणाम पनि विगतमा हङ पार्लियामेन्ट हुने, टिकट किनबेच, सांसद किनबेच, मन्त्रीका लागि हानथाप, संवैधानिक नियुक्तिहरूमा दलीयकरण, अन्य जिम्मेवार पदहरूमा दलीयकरण, त्यो पनि ब्रिफकेसका आधारमा हुने गर्थ्यो। त्यही विकृतिलाई अन्त्य गर्ने गरी यसपटक ब्यालेट बक्सबाट जनताले त्यो विकृति अन्त्य गर्ने गरी, कुशासन अन्त्य गर्ने गरी, सुशासन कायम गर्ने गरी, रोजगार नपाएर विदेशमा जान बाध्य भएकाहरूलाई विदेश जान नपर्ने अवस्था आओस् भन्ने हिसाबले मत दिएका छन्। न्यायालयको आमूल पुनर्संरचना, संवैधानिक निकायहरूमा नियुक्ति गर्दा आमूल पुनर्संरचना, यी जस्ता कुराहरू आम मतदाताहरूले निर्वाचनका दिन पनि भनेरै मतदान गरे। जेएनजी विद्रोहको सन्देश र माग पनि त्यही थियो। अब त्यो माग सम्बोधन गर्ने जिम्मेवारी झन्डै झन्डै दुई तिहाई नजिक पुग्ने अवस्थामा देखिएको एउटै दलको सरकारले पुरा गर्नुपर्नेछ। हिजो कुनै दल सशस्त्र द्वन्द्वपछि त्यस्तै गरी आएको थियो, तर उसले त्यो जनयुद्ध सशस्त्र द्वन्द्वको भावनालाई बुझेन, जसले गर्दा पछारियो। आज अहम घमण्ड दम्बलाई जनताले पछारे। अब त्यो आगामी दिनमा भयो भने फेरि त्यो अवस्था तिनकै अवस्था हुनेछ। त्यसतर्फ पनि यिनीहरू सचेत भएको देखिन्छ र सचेत पनि हुनुपर्छ। यस्तै यो निर्वाचनको परिणाम अब कसरी अगाडि बढ्नुपर्छ, संसद कस्तो बन्छ, त्यसको भूमिका के हुनुपर्छ, सरकारको भूमिका के हुनुपर्छ जस्ता विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि अतिथि हुनुहुन्छ संविधानविद, आम निर्वाचन पर्यवेक्षण समिति जियोगका महासचिव कृष्णमान प्रधान। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ।
निर्वाचनको परिणामलाई कसरी हेर्नु भएको छ?
यो यसपटकको निर्वाचन नियमित निर्वाचन नभएर यो विशेष परिस्थितिको निर्वाचन भएको हुनाले यो निर्वाचन चाहिँ रिजल्ट पनि यसको जुन अहिले हामी हेर्दै आएका छौँ यो अस्वाभाविक रूपमा यो रिजल्ट प्राप्त भएको छ। र आम निर्वाचन पर्यवेक्षण समिति लगायत हामी करिब करिब 37वटा संस्थाहरूले पर्यवेक्षण गर्ने क्रममा 4000 करिब करिब पर्यवेक्षक परिचालन भएको थियो र छ। र यसमा निर्वाचनभन्दा अगाडि निर्वाचनको दिन हामीले अवलोकन गर्नलाई धेरै प्रश्नावली तयार गरेर अवलोकन भएको थियो। र निर्वाचनभन्दा अगाडि पनि दलका नेताहरू, उम्मेदवारहरू, कार्यकर्ताहरू र सुरक्षा निकाय, त्यसै गरी निर्वाचन आयोगको तयारी बारेमा हामीले करिब करिब एक डेढ महिना चाहन्छन् अवलोकन गऱ्यौँ। र यहाँले भन्नुभयो जस्तै गरिकन जुन जेनजीको विद्रोहको साथ एकमात्र एजेन्डा निर्वाचन सम्पन्न गर्ने उद्देश्यले आएको यो सम्माननीय सुशीला कार्कीजीको नेतृत्वको सरकारले जुन कुनै पनि स्थानमा एकजना व्यक्तिले पनि निर्वाचनको कारणले ज्यान गुमाउन नपरिकन र कुनै पनि घटनाहरू सुन्न नपरिकन अपवाद बाहेक दोलखा र केही जिल्लाहरूमा केही खाटखुट घटना देखियो, नत्र अधिकांश ठाउँमा चाहिँ र रिपोल नगर्ने गरिकन जुन निर्वाचन सम्पन्न भयो, यो चाहिँ अहिलेको विद्यमान सरकार, सुरक्षा निकाय, निर्वाचन आयोग सबैलाई हामी सबैले धन्यवाद दिनुपर्छ भन्ने मलाई लाग्छ। र यसले के देखाउँछ भन्दा नेपालको इतिहास हामीले 47 सालदेखि हेर्ने हो भने हरेक द्वन्द्वको पछाडिको निर्वाचन फरक छ, नियमित निर्वाचन र द्वन्द्वपछि निर्वाचन फरक छ। 47 साल 46 सालको जुन आन्दोलन भयो त्यसपछिको नेपाली काङ्ग्रेसले ठुलो अवसर प्राप्त गर्यो, नसोचेको भन्दा बढ्ता। र तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईज्यूहरूले ठुलो मौका पाउनुभएको थियो, तर त्यो मौकालाई सदुपयोग गर्न उहाँहरूले सक्नु भएन, जसले गर्दा 62-63 आन्दोलन हुन गयो। र 62-63मा पनि त्यो पनि नियमित निर्वाचन थिएन, एउटा विद्रोहबाट आएको जनदबाबबाट आएको निर्वाचन थियो, जुन संविधान सभाको 64 साल निर्वाचन भयो। र नेकपाको बेसी गरी माओवादी पार्टीले चाहिँ सोचेको भन्दा बढ्ता जुन सिट ग्रहण गर्नुभयो र पहिलो पार्टी भयो। र त्यतिखेर जसरी 48 सालमा गिरिजाप्रसाद कोइरालाले बोल्दाखेरि कानुन बन्थ्यो, उहाँले बनेपछि राष्ट्रिय भाषा हुन्थ्यो, त्यसै गरिकन प्रचण्ड पुष्पकमल दाहालज्यूले नै 64 सालमा त्यो अवसर पाउनुभयो र उहाँले त्यो ठुलो अवसर लामो समयसम्म नियन्त्रण गर्न सक्नु भएन र आज उहाँलाई खोज्नुपर्ने अवस्था जनताले पुर्याइसकेको छ। त्यसै गरिकन अहिले यो जुन गएको भदौको जेनजी मुभमेन्ट 23-24को घटनाबाट यो निर्वाचन हुन पुगेको छ। यसमा विशेष गरी 47 सालदेखिको 82 सालसम्म प्रमुख दलहरू नेकपा, नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य दलहरू जुन प्रमुख दल 4-5 जना दल थियो, त्यो दलले नागरिकहरूप्रति गर्नुपर्ने न्याय नगर्नका कारणले यो अवस्था सिर्जना भएको छ। र फेरि मैले भने 47-48मा नेपाली काङ्ग्रेस, 62, 64, 64-65मा नेकपा माओवादीले पाएको अवसर अहिले
त्यसपछि नेकपा एमाले र नेकपा माओवादी मिलेपछि नेकपा बन्यो, त्यहाँ पनि झन्डै दुई तिहाईको सरकार बनेको थियो।
मैले निर्वाचनको क्रममा भने मैले त्यसपछि गएको यो अब 74को निर्वाचनमा पनि दुई तिहाईको सरकार बन्ने अवसर पायो र त्यो सबै अवस्थामा त्यतिखेरको दल र नेताहरूले नागरिकको मनसाय पुरा गर्न नसकेका कारणले गर्दाखेरि फेरि 10 वर्षपछि आज आएर एउटा नयाँ अवस्था सिर्जना भएको छ। र अहिले जुन एउटा दल राजसपाले चाहिँ दुई तिहाई पुर्याउने अवस्थामा जुन रिजल्टहरू आइरहेको छ, फेरि मैले भने यो रिजल्ट सदुपयोग गर्न सकेन भने हिजोको काङ्ग्रेस, हिजोको माओवादी रूपमा नगइकन अगाडि बढाउनलाई पनि म अनुरोध गर्दछु।
जस्तो यहाँले भने जस्तै विगतमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, त्यसपछि त्यसलाई थेग्न सकेनन्, काङ्ग्रेसको बहुमत टिकेन, पार्टी नै फुट्यो, जनयुद्ध भयो। जनयुद्धपछि नेकपा माओवादी पहिलो पार्टी बन्यो। त्यो पनि त्यो जनयुद्धको त्यो उभारलाई उसले सम्हाल्न सकेन र पछि नेकपा एमाले र नेकपा माओवादी मिलेर नेकपा बन्यो र त्यसको सरकारको नेतृत्व केपी ओलीले गर्नुभयो। त्यसलाई पनि टिकाउन नसकेर उहाँले पनि दुई पटक संसद विघटन गर्नुभयो। यद्यपि संविधान अनुसार अदालतले त्यसलाई अस्वीकार गर्यो। त्यो अहिलेसम्म बहुदल पछि कुनै पनि सरकार 5 वर्षसम्म टिकेन, हङ पार्लियामेन्ट भयो, मन्त्री त बनाउनका लागि, सांसद बनाउनका लागि ब्याङ्कसम्म पुर्याउने अवस्था बन्यो। ब्रिफकेस बिना नियुक्ति नहुने, नियुक्ति हुने मान्छे इमान्दार पनि थिए कतिपय, तिनले इमान्दारीपूर्वक काम पनि गरे, तर अधिकांश बिना ब्रिफकेस मन्त्री भएनन्, सांसद मन्त्रीका लागि मात्रै केन्द्रित भए, कानुन बनाउन केन्द्रित भएनन्। जसको निराशाको प्रतिस्वरूप जेएनजी विद्रोह भयो, कुशासन विरुद्ध जेएनजी विद्रोह भयो, भ्रष्टाचार विरुद्ध जेएनजी विद्रोह भयो, सुशासन कायम गर्नका लागि जेएनजी विद्रोह भयो। अब यो जेएनजी विद्रोहपछि ऐतिहासिक रूपमा निर्वाचन त सम्पन्न भयो र त्यो सम्पन्न भएको निर्वाचनबाट परिणाम पनि हङ पार्लियामेन्ट होइन, अब एउटै दलको सरकार बन्ने गरी को प्रधानमन्त्री हुने पनि निश्चित भइसक्यो, पहिले घोषणा भइसकेको छ बालेन शाह, उहाँको नेतृत्वमा सरकार बन्ने निश्चित भइसक्यो। ठुला ठुला नेता पराजित भए, जवाफ त जनताले दिए। अबको संसद साँच्चै त्यो जेएनजी विद्रोह, अहिलेसम्मको विकृति अन्त्य, व्यथिति अन्त्य गर्ने गरी अगाडि बढ्छ, विश्वास गर्न सकिन्छ?
धन्यवाद, यहाँले धेरै ठुलो विषय राखिदिनु भएको छ। जुन भाद्रको 23 को अवस्थाले 24 गते निम्ता ल्यायो र धेरै नोक्सान भोग्नु पर्यो र 27 गते सुशीला कार्कीजीको जुन सरकार गठन गर्ने अवसर भयो, त्योभन्दा अगाडि जेएनजीहरूले दुईवटा मात्रै माग राख्यो र धेरै जेएनजीहरूको नेटवर्क पनि बनेको थिएन, उहाँहरूले माग पनि राख्न सक्नु भएन र सायद उहाँहरूको योजनाबद्ध रूपमा भएको भए संविधान पनि खारेज हुन्थ्यो र प्रदेश पनि खारेज हुन्थ्यो होला र उहाँहरूले भने जस्तै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री हुन्थ्यो होला। त्यो दिन 27 गते राष्ट्रपतिले जे चाह्यो जे बोल्यो त्यही नै कानुन हुन्थ्यो, त्यो अन्तर्गत बनेको देश हो। तर जब 28 गते बिहान बेलुका 27 गते बेलुका जब सुशीला कार्कीजीले शपथ लिइसकेपछि बल्ल थाहा पायो जेएनजी ग्रुपले, अब त संविधान संशोधन गर्नु पर्यो नि, कार्यकारी राष्ट्रपति चाहियो नि, प्रधानमन्त्री चाहियो नि, यो चाहियो ऊ चाहियो भनेर लिस्ट तयार गर्न थाल्नुभयो। अनि हामी कहाँ पनि सोध्न आउनुभयो, हामीले भने समय तपाईँका आएको हुन्छ, समयले पर्खँदैन। 27 गते 26 गते तपाईँले भनेको भए सायद माग हुन्थ्यो होला, तर सरकार गठन भएपछि यसले कोर्स अगाडि बढिसक्यो, अब सम्भव छैन। अब भनेको अब आउने निर्वाचनले दुई तिहाई लिएर आउने, संविधान संशोधन गर्ने अनि मात्र अगाडि बढ्छ भनेर हामीले भनेका थियौँ र त्यही काम ठ्याक्क अहिले भने जस्तै रिजल्टले देखाएको छ। अब म के अनुरोध गर्न चाहन्छु, यहाँले भनेकै भाषामा हिजो पनि काङ्ग्रेस एमाले माओवादीले यो मौका पाएको नपाएको होइन, यो मौका पाएको थियो, तर उहाँहरूले होस गुमाउनु भयो, अहमता देखाउनु भयो र एउटा राजा हटाएर दशौँ राजा स्थापना हुन पुग्यो। हरेक नेताले म राजा हो, भाषा चाहिँ राजा हटाउने तर व्यवहारमा आफै राजा हुने जुन परम्परा उहाँले स्थापना गर्नुभयो र नागरिकले भन्यो हिजो एउटा राजा पाल्न गाह्रो भएको थियो, अहिले त दसवटा राजा पाल्न झन् गाह्रो भयो भन्ने आवाजहरू धेरै आएको थियो। त्यसको जवाफ निर्वाचन दिइसकेको छ। त्यसैले म के प्रस्ताव गर्छु भन्दा पहिलो काम चाहिँ यहाँले भनेकै भाषामा एउटा दलले दुई तिहाई या नजिक पुगेपछि सरकार गठन गर्न सक्छ, सरकार गठन गर्नु पर्यो। सरकार गठन गर्दा हिजो 47 र 64 को अनुभवको आधारमा र 70को अनुभवको आधारमा 72को अनुभवमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ 70को अनुभवको आधारमा सरकार यस्तो बनाउनु पर्यो जनअपेक्षा अनुसारको। यो लोकप्रिय व्यक्तिलाई मन्त्री बनाउने होइन, लोकप्रिय व्यक्तिलाई कानुन बनाउन दिने होइन। कानुन निर्माण गर्ने, सरकार सञ्चालन गर्न त ब्रेन चाहियो नि, क्षमता चाहियो नि, र लिडरसिप चाहियो नि, र पिपुलले ट्रस्ट गर्न पनि पर्यो। त्यसैले सरकार गठन गर्दा अहिले को मन्त्री भनेर हल्ला गर्ने होइन। सबै दलहरूसँग अहिले एउटै दलको बहुमत आए तापनि सरकार भनेको सबैको सरकार हो। जस्तो उदाहरण रूपमा रासपाको 2/3 आयो भने पनि बाँकी सबै दलको यो सरकार हुन जान्छ। निर्वाचित हुनुभन्दा अगाडि दलीय आधारमा उहाँहरू कम्पिटिसन गर्नुहुन्छ, निर्वाचित भएपछि त 3 करोडको सरकार हो नि त। त्यसरी बुझ्ने काम हिजो सरकारले गरेन। यो कम्युनिस्टको सरकार हो, यो कम्युनिस्टको सरकार भन्ने भनाइको कारणले गर्दा अरू दलले सहयोग गरेर यो घटना घट्यो। त्यस कारणले मेरो अनुरोध के छ भने हिजोको सरकारले यहाँकै भनेकै भाषामा मन्त्री बनाउनको लागि जुन ब्रिफकेसको प्रयोग भयो र विदेशमा गएर संवाद गर्ने अवसर ल्यायो, त्यसको विकृतिको फल उहाँले पाइसक्नु भएको छ। अब आज यस्तो सरकार बनाउनु पर्यो कि त्यो सरकारप्रति जनताहरूले शिर झुकाउनु पर्यो। यस्तो सरकार छ, हाम्रो माग पुरा हुन्छ भनेर आस्था बढाउनु पर्यो, जनास्था बढाउनु पर्यो, जसले गर्दा अब म एक वर्षभित्रमा सङ्घीय सरकारले बनाउने कानुनको लिस्ट तयार गर्नु पर्यो। संविधानले अन्तर्गत पहिला संविधानै संशोधन गर्नुपर्ने होला नि त भने एउटा उच्च व्यक्ति, चाहे पूर्व प्रधान न्यायाधीश होस्, चाहे सबैले स्वीकार, अहिलेसम्मको चलन चाहिँ 47 सालमा पनि विश्वनाथको अध्यक्षतामा भएको थियो। त्यस कारणले पूर्व प्रधान न्यायाधीशज्यूको एउटा संविधान संशोधन समिति अथवा आयोग गठन गर्नु पर्यो। त्यो आयोगले अहिले बेसिक नचलाइ नहुने संविधानको सबै चलाउन थाल्यो, फेरि अर्को 10 वर्ष जान्छ। बेसिक सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको स्वरूपमा सेवा प्रवाह गर्ने क्षेत्रहरूमा अहिले हामी कहाँ संवैधानिक आयोगहरू धेरै भयो भनेर धेरै आवाज आएको छ। 7वटा अहिले अन्य आयोगहरू छ। त्यो विषयमा संविधानले नै रिभ्यू गर्नुपर्छ भनेको विषयमा भएको छैन। त्यस कारणले पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा क्षमतावान र सबैले स्वीकार गर्ने व्यक्तिको आयोग गठन गर्नु पर्यो। त्यो आयोग गठन फेरि 2 वर्षको आयोग गठन गर्ने होइन। हामी कहाँ आयोग भनेपछि थायी आयोग जस्तो खोज्नुहुन्छ। कमसेकम 3 महिनामा 6 महिनामा आयोगले रिपोर्ट दिने, एक वर्षभित्रमा संविधान संशोधन गरेर अगाडि बढ्ने एउटा आयोग गठन गर्नु पर्यो। सरकार यस्तो गठन गर्नु पर्यो जसले बिना पैसामा विकास हुन्छ, बिना पैसामा सेवा प्रवाह हुन्छ भन्ने फिलिङ चाहिँ आज भोलिको समयमा के हुनु पर्यो भने हिजो मैले नागरिकता बनाउँदा मैले यति पैसा दिनु पर्थ्यो, आज त मैले दिनु परेन, कसैलाई भन्नु पनि परेन। मैले नागरिकताको दरखास्त दिएको थिएँ, तपाईँको नागरिकता बन्यो भने घरमा मेसेज आउनु पर्यो, त्यो फिल गर्नु पर्यो। कुरो ठुलो होइन,
जाँदाखेरि समयमा काम हुनु पर्यो, सेवा हुनु पर्यो।
काम हुनु पर्यो।
अहिले त तपाईँको गयो चारतिर घुमाइन्छ, एउटा नागरिकता बनाउँदा एउटा सामान्य मालपोतमा जाँदा दिनभरि घुम्नुपर्छ, एउटा लाइसेन्स बनाउँदा दिनभरि घुम्नुपर्छ।
त्यस कारण मैले के भने
दुःख दिने काम गर्ने, दुःख दिने पनि काम किन हुन्छ भन्दाखेरि त्यो भित्रबाट आफूले लियो भने त्यस्ता विकृति सानोदेखि ठुलासम्म छन्।
बस
तपाईँको कुनै पनि ठाउँमा ठेक्का दिँदाखेरि त्यो ठेकदारले सबैतिर पुर्याएको हुन्छ अनि उसले 3 वर्षमा गर्ने काम 7 वर्षमा गर्दैन, किनभने उसलाई कारवाही हुँदैन, दण्डहीनता त पराकाष्ठा। त्यसको अन्त्य अहिलेको जनताको माग हो।
जस्तो अलिकति यहाँलाई मैले राखेँ, सरकारले के गर्नु पर्यो भन्दा 47 सालदेखि 82 साल त हेर्नुभयो नि, तर कुनै एउटा सहर पनि नयाँ बनाउनु भएन उहाँहरूले। 40 वर्ष त एउटा सहर त नयाँ बनाउनु पर्यो, एउटा पालिका त नयाँ बनाउनु पर्यो, एउटा प्रदेश त नयाँ बनाउनु पर्यो। त्यो फिलिङ पहिला पहिला खाका कोर्नु पर्यो। अब आउने सरकार भनेको 5 वर्ष सञ्चालित हुन्छ। 5 वर्षमा म एउटा कुनै एउटा प्रदेशलाई म नमुना बनाउँछु, कुनै जिल्लालाई म नमुना बनाउँछु भन्ने आउनु पर्यो एउटा। दोस्रो कुरो चाहिँ हिजोको दिनमा जति पनि मन्त्रीजीहरूले बिना पैसामा काम गर्नु भएन भन्ने आवाज आयो, मन्त्रीको श्रीमती र सालाहरू खट्यो भन्ने आवाजहरू आयो, त्यो सन्देश त मेट्नु पर्यो नि अहिलेको सरकारले त। त्यस कारणले र
अनावश्यक सचिवालय राखेर आफै सचिवालयका मान्छेहरू मन्त्री सरह भएर जसरी दुरुपयोग गरे नि हिजोका दिनमा, अब त्यो हुनु भएन। जस्तो अब हुने प्रधानमन्त्री बालेन्द्र शाह, बालेन्द्र शाहले अबको सरकारले हामीले जे गर्छौँ त्यही भन्छौँ, जे भन्छौँ त्यही गर्छौँ।
अलिकति मैले यसो
पहिलो शब्द उहाँले भर्खरै लेख्नु भएको छ, त्यही हिसाबले उहाँले त्यो मन्त्री परिषद पनि गठन गर्नुहुनेछ र त्यो मन्त्री परिषदले विगतका जति पनि व्यथिति छन् ती अन्त्य गर्ने। अर्को कुरा तपाईँको मुलुकमा गणतन्त्र आयो, सङ्घीयता आयो, सङ्घीयता लुटतन्त्रमा परिणत भयो। गणतन्त्र आयो, राजनीतिक दलका नेता एउटा राजा फाले तर धेरै राजा बने। ती हिजो चप्पल लाएर हिँड्ने नेताहरू ओहो वरिपरिमा 20-22वटा गाडी तेर्स्याएर सुरक्षा निकाय राखेर लामबद्ध गरेर मान्छेलाई बाटोमा हिँड्न पनि नदिने, तिनी हिँड्दाखेरि रोक्ने, त्यस्तो एक घन्टा जाम गर्दाखेरि दिनभर सहर जाम हुने त्यो अवस्था यिनले बनाए। त्यसै आक्रोशित जनता भएको होइन। यद्यपि केही काम भएका हुन् देशमा, हुँदैन भए होइन, तर यिनको सोच, यिनको घमण्डले गर्दा आज यो अवस्था आएको। एक व्यक्तिको घमण्डले पार्टी सकियो, मान्छेले भनेको छ नि त, एक व्यक्तिको त्यो स्वार्थको कारणले त्यो पार्टी ध्वंस भयो।
हजुरलाई म अलिकति यसमा राखौँ,
यस्ता कुरा। अर्को कुरा तपाईँको मैले भने नि, गणतन्त्र आयो, सङ्घीयता आयो, परिवर्तन ठुलो भयो, राजा फालियो, तर न्यायालयमा पुनर्संरचना भएन, संवैधानिक निकायमा पुनर्संरचना भएन, ब्युरोक्रेसीको कार्यशैलीमा परिवर्तन भएन। इमान्दार सक्षम मान्छेहरू त्यहाँ जान्छन् लोकसेवा पास गरेर गएका छन्, त्यहाँ काम गर्ने एकदम सक्षम मान्छे छन्, तर तिनलाई राजनीतिकरण गरेर काम गर्न नदिने, आफूसँग प्रभावित हुने मात्रै काम गराउने, जसका कारणले यो स्थिति आयो र निर्वाचनले त्यो अन्त्य गर भनेर सन्देश दिएको छ। अब यो न्यायालय क्षेत्रको तपाईँ संविधानविद पनि हुनुहुन्छ, हिजो संविधान सभामा कानुन बनाउँदा विज्ञको हिसाबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। संविधान संशोधनदेखि लिएर यिनी जति पनि छन् नि पुनरावलोकन गर्ने पक्षहरूमा कसरी जानुपर्छ?
अलिकति म अलिक दुईवटा विषय राख्न चाहन्छु। पहिलो कुरा त सरकार गठन गर्ने र संसदलाई कसरी प्रभावकारी गर्ने, न्यायपालिकाले कसरी प्रोत्साहन गर्ने विषयमा अलिकति म राख्न तपाईँले टाइम दिन चाहन्छु। पहिलो कुरो, अहिलेको रिजल्टले बालेन शाहज्यू चाहिँ प्रधानमन्त्री हुने अहिले आँकडा देखिएको छ। म बालेन शाहज्यूलाई के अनुरोध गर्न चाहन्छु र राजसभालाई के अनुरोध गर्न चाहन्छु भन्दा, बालेन शाहज्यूले जसरी काठमाडौँ महानगरपालिका मेयरकोमा चलाउनु भयो नि, महानगरपालिका सञ्चालन र राष्ट्र सञ्चालन फरक छ। उहाँको धेरै प्रशंसा भयो, तर हामी बौद्धिक रूपले हेर्दाखेरि के हुन्छ भन्दाखेरि मेयर भनेको प्रधानमन्त्री हो महानगरपालिकाको, तर उहाँले वडा अध्यक्ष भनेको मन्त्रीहरूलाई, ब्युरोक्रेटलाई उहाँले सबैलाई परिचालन गर्न सक्नु भएन। त्यस कारण हाम्रो भाषामा के छ भन्दा
सिङ्गो सरकार उहाँको विरुद्ध लाग्यो नि त, त्यो पनि त छ नि।
होइन, त्यो आफ्नो ठाउँमा छ। मैले तपाईँलाई के हजुर
एउटा प्रशासकीय अधिकृतलाई जबरजस्त राखेर असहयोग गरेको पनि त छ नि।
होइन, मैले के भन्छु, त्यसलाई पनि म्यानेज गर्ने क्षमता हुनुपर्ने नेतृत्वमा मैले भन्न खोजेँ।
फेरि
अब प्रधानमन्त्री हुँदाखेरि र मेयर हुँदा अलिकति मैले सुझाव मात्र राख्न खोजेको, गर्ने काम उहाँको हो। पहिलो कुरा उहाँले मेयर हुँदाखेरि उपमेयर र वडाध्यक्षहरूलाई, सदस्यहरूलाई उहाँले होला दलले दुःख दियो होला, तर महानगरपालिका त सबैको हो भन्ने फिलिङ गराउन सक्नु पर्थ्यो, गराउनु भयो होला अनुमान गरौँ। दोस्रो कुरो, कर्मचारीलाई पनि त उहाँले विश्वासमा लिन सक्नुपर्छ, अगाडि बढ्नुपर्छ। तेस्रो कुरो, मैले सुने मतदाताहरूलाई उहाँले भेट्ने कामै गर्नु भएन अरे, त्यसो गर्नु हुँदैन। मेयर भइसकेपछि त हरेक नागरिक, मैले भने उहाँ राजसभाको मेयर होइन, जितिसकेपछि त सम्पूर्ण काठमाडौँवासीको मेयर हो नि त एउटा। त्यस कारण अब आयो प्रधानमन्त्रीमा
उहाँ त हिजो राजसभाको पनि हुनुहुन्थेन, स्वतन्त्र मेयर उठेको जितेको र आम रूपमा देशव्यापी रूपमा बालेन भन्ने बित्तिकै कुनै सहर सफा भयो भने ए यहाँ पनि बालेनले सफा गराएर चाहिँ क्या हो, त्यस्तोसम्म जनताको विश्वास त जिते नि।
स्वतन्त्र, ठिक छ, ठिक छ, मैले हो ठिक छ, मैले भने ठिक छ, मैले त्यही भएर त्यो र अहिले अलिकति मैले के अनुरोध गर्न चाहन्छु भने प्रधानमन्त्री हुन गइराख्नु भएको छ, यहाँले मन्त्रीहरू नियुक्ति गर्नुहुँदा हिजोको वडा अध्यक्ष चाहिँ निर्वाचित भएर आउनुभयो, सक्नु भएन होला, तर मन्त्रीहरू त उहाँले नियुक्ति गर्ने हो नि त। त्यस कारण मन्त्रीहरू यस्तो ल्याउनु पर्यो तपाईँको मिसनलाई सहयोग गर्ने गरिकन बौद्धिक भएको र विषय अनुरूप ल्याउनु पर्यो। तर कानुन मन्त्री ल्याउने अनि अन्य क्षेत्रको ल्याएर कसो होला, अर्थमन्त्री ल्याउने अर्थ विषय नपढेको मान्छे ल्याउँदा के होला, हिजोको दिनमा आयो। त्यस कारण मेरो प्रस्ताव के छ भने तपाईँले सरकार बनाउँदाखेरि विषय विज्ञलाई र तपाईँको मिसनलाई सहयोग गर्ने गरिकन मन्त्रीमण्डल गठन गर्नुहोस्, नम्बर 1। नम्बर 2, सरकार सञ्चालन गर्ने भनेको दलले सञ्चालन गर्ने होइन, राष्ट्रको सरकार हो। अरू प्रमुख दलहरूलाई पनि उहाँले सहकार्यमा ल्याउनुपर्छ र अनुभव सबैको सुन्नुपर्छ भन्ने मेरो अनुरोध छ। र उहाँले 5 वर्षको खाका बनाउनु पर्यो।
म 5 वर्षमा डेभलपमा यो काम गर्छु, टेक्निकल पार्टमा यो गर्छु, स्वास्थ्यमा यो गर्छु, स्वास्थ्यमा शिक्षामा यो गर्छु, योजना चाहियो। नम्बर 1। नम्बर 2, उहाँले के एउटा प्रमाणित गर्नु पर्यो भने यो सरकार 5 वर्षमा ठिक छ र टिकेर यो काम गर्यो भनेर 5 वर्ष भन्ने अवस्था देश सिर्जना गर्नु पर्यो एउटा, टिकाउनु पर्छ।
यो सरकार टिकाउनु पर्छ भन्ने अवस्था सिर्जना गर्नु पर्यो।
अर्को संसदमा हिजोको दिनमा के गर्यो, वर्षभरिमा एउटा दुईवटा कानुन बनाएर संसद सिद्ध्याइदिने, अनि सभामुखले मैले यो काम गरेँ भनेर भाषण गर्दै हिँड्ने। त्यस कारण तपाईँको बहुमत भएको सरकारले यस्तो सभामुख छान्नु पर्यो, यस्तो उपसभामुख छान्नु पर्यो, उसले क्यालेन्डर चाहियो, आगामी महिनामा म यतिवटा कानुन बनाउँछु है, 6 महिनाभित्र यतिवटा कानुन बनाउँछु है, यस्तो धेरै कानुन अहिले पेन्डिङमा छ त, निजामतीको छ, प्रहरीको छ, आर्थिक धेरै विधेयकहरू पेन्डिङमा छ त। त्यो विधेयकलाई अब म 3 महिनाभित्रमा पारित गरेर म प्रदेश र स्थानीयलाई सञ्चालन गरेर सहयोग गर्छु भन्नु पर्यो। त्यसको लागि सरकारले पनि योजना चाहियो नि त, हरेक महिनामा कानुन मन्त्रालयले योजना ल्याउनु पर्यो, यो महिनामा यतिवटा विधेयक यो विधेयकमा पेस गर्छु भनेर सार्वजनिक गर्नु पर्यो। र त्यसलाई पास गर्न फेरि हिजो के गर्यो, संसदले चाहिँ कुन विधेयक पास गर्ने नगर्ने भनेर दललाई सोधेर बस्यो। भन्न चाहिँ सांसद भन्ने, तर दलको नेतालाई सोधेर अनि पास गरेर फेल गरेर काम लाग्नुहुन्छ। तर अब गर्नु भएन। अबको संसदले चाहिँ दललाई सोध्ने होइन, सभामुख र सांसदहरू समितिका सांसदहरू बसेर छलफल गर्नु पर्यो, दललाई सोध्ने होइन, आफ्नो काम अगाडि बढाउनु पर्यो। जहाँसम्म तपाईँले न्यायपालिकाको कुरा गर्नुभएको छ, अहिले न्यायपालिकामा धेरै ठुलो प्रश्न उठेको छ। त्यसैले संविधान संशोधन गर्ने हो भने यो एउटा ठुलो अवसर छ। न्याय जसरी 47 सालमा विश्वनाथ उपाध्यायज्यूले न्यायपालिका धेरै उहाँले यसको हाइट बढाउने काम गर्नुभयो र 72 सालको संविधानले यसलाई केही थप गर्ने मौका पाएको थियो र अहिले मौका छ यो 10 वर्षको रिभ्यू गरेर न्यायपालिकालाई सुधार गर्ने। नम्बर 1, न्यायपालिकामा के के गर्ने भनेर 3 महिना 6 महिनाको एउटा कमिटी गठन गर्नु पर्यो। त्यो कमिटीले सुझाव दिनु पर्यो। उदाहरण रूपमा अहिले आएको मागहरू छ, धेरै न्यायाधीशहरू चाहिँ म थपिहालौँ, धेरै न्यायाधीशहरू चाहिँ अहिले जनअपेक्षा अनुसार काम गर्न सकेन।
जस्तै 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 मागहरू के छन्? हजुर,
न्यायाधीश घुस नखानु मात्रै क्षमता होइन, समयमा निर्णय गर्ने क्षमता चाहनु पर्यो, समयमा फैसला लेख्ने क्षमता चाहनु पर्यो। हामीले अहिले हेरौँ, 4-5 जना प्रधान न्यायाधीशहरूले उहाँलाई सोध्नुहोस्, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले प्रधान न्यायाधीश भएर कुनै एउटा फैसला राम्रो गर्नुभयो सुनाउनुहोस् न, जुन कुरो नजिर कायम गर्नु सुनाउनुहोस् न, म छाप्नु पर्यो भन्नुहोस् त, एउटा फैसला निकाल्न सक्नु तपाईँहरूले? त्यस कारण प्रधान न्यायाधीश भएर समय बिताउनु नि उहाँको क्षमता हो, उहाँको योगदान हो, त्यो त भएन नि। त्यस कारण म के भन्छु भन्दा अब हामीले प्रधान न्यायाधीश रोल क्रमबाट होइन, क्षमता आधारमा प्रधान न्यायाधीश चयन गर्ने सिस्टम ल्याउनु पर्यो। त्यसको लागि न्याय परिषदको पुनर्संरचना हुनु पर्यो। न्याय परिषद भनेको बारले दिएको नाम पास गर्ने, मन्त्रीले आफ्नो कार्यकर्ताले दिएको नाम पास गर्ने, प्रधानमन्त्रीले भनेको नाम पास गर्ने, अनि प्रधान न्यायाधीशले पनि आफ्नो गोजी लिस्ट ल्याएर पास गर्ने परम्पराले अहिले यो बिग्रिया होइन र?
पार्टीले के भन्छ भनेर न्यायाधीशले हेर्न भएन।
र अनि हामीले देख्यौँ नि त,
जस्तो अहिले हामीले पनि देख्यौँ, तपाईँले भन्नुभयो एउटा फैसलाका सन्दर्भमा 52 जनाको निर्णय जुन बेला मुद्दा पर्यो, 4 वर्षपछि फैसला गरियो, सुनवाई भयो, सुनवाई भएपछि 1 महिना स्थगित गरेर फैसला लेख्न 1 महिना लाग्छ, त्यसपछि फेरि को कोलाई कहाँ कहाँ सोध्न जानुपर्ने होला नि, अर्को 1 महिना झन्डै सारेर फैसला गरियो, फैसला त्यो विवादित बन्यो। यस्तो खालको स्थिति न्यायालयबाट पनि हुनु भएन।
अलिकति मैले भनिदिन्छु यसमा 3-4 कुरा सुधार गर्नुपर्छ। एउटा, न्याय परिषदको खाका जुन अहिले 5 जना हुनुहुन्छ, प्रधान न्यायाधीश, दोस्रो न्यायाधीश, कानुन मन्त्री, प्रधानमन्त्रीले तोकेको व्यक्ति, बारले तोकेको व्यक्ति जुन सदस्य हुनुहुन्छ। अहिले यसलाई अन्य अर्थ नलागेमा नेपाल बारबाट गएको सदस्य त सिफारिस गरुन्जेल पो उहाँको बारको सदस्य त, न्याय परिषद सदस्य भए त बारको सदस्य होइन नि उहाँ त, तर त्यो देखिएन। न्याय परिषदमा बसेर म बारको कानुन व्यवस्था झ्याङ्गेर उहाँले काम गर्नुभयो। अनि प्रधानमन्त्रीले पठाएको सदस्य त सदस्य भएपछि त प्रधानमन्त्री बिर्सिनु परेन उसले, तर प्रधानमन्त्रीको लिस्ट बोकेर हिँड्ने, अनि कानुन मन्त्री त सरकारको प्रतिनिधि हो नि, अनि आफ्नो कार्यकर्ता लिस्ट बोकेर हिँड्ने, यो त भएन नि।
विकसित मुलुकहरूमा राष्ट्रपतिले प्रधान न्यायाधीश, न्यायाधीश, न्याय परिषदका सदस्य नियुक्ति गर्छ, तर त्यो त्यहाँ गइसकेपछि त्यही राष्ट्रपति नियुक्ति गर्नलाई समेत उसले छोड्दैन, त्यस्तो हुनुपर्ने।
त्यस कारण
तर यहाँ चाहिँ कार्यकर्ता जस्तो भएर बस्छ।
सुन, नियुक्ति हुनुभन्दा अगाडि ब्याकग्राउन्ड आफ्नो होला, तर नियुक्ति भइसकेपछि म न्यायाधीश हो, म निष्पक्ष भएर दिनुपर्छ। फेरि मैले तपाईँ मार्फत के भन्छु भने तिन चारवटा कुराहरू अहिले दिनु पर्यो। एउटा, झगडियालाई मैले निवेदन दिने बित्तिकै मेरो सुनवाई समयमा हुन्छ र प्रक्रियागत रूपमा मेरो चाँडै मेरो निर्णय हुन्छ भन्ने विश्वास दिलाउन सक्नुभयो भने ठुलो परिवर्तन हुन्छ एउटा। दोस्रो, राष्ट्रिय स्तरका ठुला ठुला कानुनी हिसाबमा त सबै समान हो, तर राष्ट्रिय विषय संसदको विघटन होला, संविधान नियुक्तिको विषयमा होला, जसले गर्दा राष्ट्र ब्लक हुन्छ नि त, त्यस्तो विषयमा प्राथमिकता दिनु पर्दैन। अहिले यो प्रधान न्यायाधीशलाई कारबाही गर्ने नाममा जुन गोला प्रथा ल्याएर प्रधान न्यायाधीशलाई जुन हिसाबले अहिले काम गर्न नसक्ने वातावरण बनाएको छ नि, यसमा नेपाल बारले र सर्व न्यायाधीशहरूले बुझ्नु पर्दैन। म ट्रान्सपेरेन्सी भनेको के हो? निर्णयमा पो ट्रान्सपेरेन्सी हुनु पर्यो त। अनि कतिवटा मुद्दा आयो कसले गर्यो भने गोला प्रथा गर्ने, अनि यो मैले हेर्न मिल्छ र मिल्दैन भनेर 2 वर्ष लगाइदिने, अनि फैसला भयो भने लेख्न 4 वर्ष लगाइदिने, त्यही हो ट्रान्सपेरेन्सी भनेको, त्यही हो क्षमता भनेको, त्यही भएर न्याय हो भनेको।
त्यही हो न्याय भनेको।
त्यस कारणले मान्छेले न्याय पाउनु त समय पाउनु पऱ्यो नि।
अहिले त्यसमाथि पनि प्रश्न, अहिले त्यही भएर त न्यायालयमा पनि आमूल सुधार आवश्यक छ, संवैधानिक निकायहरूमा आमूल सुधार आवश्यक छ। कतिपय संवैधानिक निकायहरू केवल जागिर खानका लागि बनेका छन्, गाडी लिएर हिँड्नका लागि बनेका छन्, निजी सचिवालय बन्नका लागि बनेका छन् र राज्यको ठुलो स्रोत त्यहाँ खर्च भएको छ।
त्यस्तो यसो म तपाईँलाई थपेँ, मैले तपाईँलाई भनिदिइहाल्छु यहाँ 47 सालको संविधानपछि 48 सालमा विश्वनाथजीले चाहिँ धेरै वरिष्ठ कानुन व्यवस्था अनुरोध गर्नु उहाँले, तपाईँहरू आएर यसमा अलिकति सहयोग गरिदिनुपर्छ भनेर। तर वरिष्ठ त्यतिखेरको कुसुम श्रेष्ठहरू भयो र त्यतिखेरको वरिष्ठ अब जुन कृष्णप्रसाद पन्तजीहरू भयो, गणेशराज शर्माहरू भयो, उहाँहरू जानु मान्नु भएन, किनकि हामी यही पेसामा ठिक छ भन्नुभयो।
गणेशराज शर्मा।
तर अहिले जति पनि कानुन व्यवस्थाबाट जाने न्यायाधीशहरू हुनुहुन्छ, पेसामा प्रख्यात भएको व्यक्ति कोही पनि जानु मान्नुहुन्न। महिनामा 10-15 लाख कमाउने कानुन व्यवसाय को पनि जानु मान्नुहुन्न। तर जसको लफम चलेको छैन, मुद्दा छैन, जागिर खान जाने त्यहाँ नि, जागिर खान जाने प्रवृत्तिमा कानुन मन्त्री र सदस्यहरूले नाम पेस गर्ने जुन प्रथा भयो, त्यसको फल यही हो। अहिले हामीले सुनिरहेका छौँ, अहिले जो जिल्ला न्यायाधीशबाट आउनुभएको छ उच्चमा, उहाँहरूको पर्फर्मेन्समा धेरै प्रशंसा छ। जो कानुन व्यवसायबाट जानुभएको न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूको प्रश्नै प्रश्न उठेको छ, चाहे त्यो सुनाइको विषयमा होस्, चाहे फैसला लेख्ने प्रक्रियामा होस्, चाहे यसको सिद्धान्त प्रतिपादन गर्ने विषयमा होस्, उहाँहरूमाथि धेरै प्रश्न छ। त्यो कुरा त न्याय परिषदले बुझ्नु पर्दैन। मेरो गोजीको लिस्ट न्यायाधीश बनाए सिद्धियो, तर उहाँको पर्फर्मेन्स कस्तो छ भनेर हेर्नु पर्दैन। अनि पर्फर्मेन्सको आधारमा न्यायपालिका न्याय परिषदले कारवाही गर्नु पर्दैन अथवा त्यसलाई एवार्ड गर्नु पर्दैन। त्यसैले हाम्रो प्रस्ताव के छ भने, नम्बर 1, अहिले संविधान संशोधन गर्ने हो भने न्यायपालिकाको पुनर्रचना गर्नुपर्छ र सबै न्यायाधीशको, जिल्लाको उच्च र सर्वोच्चको न्यायाधीशको पुनर्नियुक्तिको व्यवस्था हुनुपर्छ र नियुक्ति गर्ने एउटा क्राइटेरिया चाहियो। त्यो क्राइटेरिया अनुसार नयाँ नियुक्ति गर्यो भने सायद 47 सालमा गर्यो त्यो कुरा त, 47 सालमा धेरै फिल्टर भएको थियो त 47 सालमा, 48 सालमा। त्यस कारण एउटा त्यो गर्नु पर्यो। अर्को न्याय परिषद गठनको विषयमा, यसको फङ्सनको विषयमा पनि रिथिङ्क गर्नु पर्यो भन्ने मलाई लाग्छ। र अहिले संसदको विषयमा मैले अहिले पनि भने, अहिले विशेष गरिकन विषयगत समितिका मान्य सांसदज्यूहरूले आज विषय पेस हुन्छ, म भोलि भन्छु भनेको रातभरि नेतासँग सोधेर आएर भन्ने होइन, त्यहाँ आफैले बुझ्नु पर्नु पर्यो। र फेरि म अहिलेका जति पनि सांसद निर्वाचित भएर आउनु भएको छ, उहाँहरूले अध्ययन गर्नु पर्यो, तालिम लिनु पर्यो। कानुन भनेको के हो, कानुन कसरी निर्माण हुन्छ, कानुन निर्माण गर्दा प्रक्रिया, अधिकांश 80% कानुनहरू प्राविधिक छन्। तपाईँको आर्थिक बजेट भन्नुहोस्, कमर्सियल बिलहरू भन्नुहोस्, सबै प्राविधिक छ। उहाँहरूले पढ्न पनि सक्नुहुन्न, पढ्यो बुझ्दा पनि बुझ्दैन। हामीले हेऱ्यौँ 30 वर्ष 40 वर्ष लसाइले हेरिसक्यौँ हामी। कतिपय मोर देन 80% सांसदहरूले पोलिटिकल विधेयक आयो भने चाहिँ उहाँ ओहो के हो यो भनेर उहाँहरू पुल खट्ने, प्राविधिक विधेयक आउने बित्तिकै उहाँहरू उपस्थित नभइदिने, भयो भने सुतेर बस्दिने अथवा मोबाइल चलाएर बस्दिने, त्यो हिसाबमा हामीले पाएका छौँ। त्यसको परिणाम यो हो। अब त्यसो नगर्नु होला भन्ने अनुरोध छ मेरो।
अब विगतमा त्यस्तो हुनुमा एउटा सांसदहरू मन्त्री हुनका लागि बढी केन्द्रित हुने, कानुन बनाउन केन्द्रित नहुने, हुन त अब संविधान संशोधन नगरिकन त्यसमा जाने सम्भावना छैन होला, त्यो पनि त उठ्यो छ नि। सांसद केवल कानुन बनाउन केन्द्रित हौ, सांसद मन्त्री हुन नजाऊ, विज्ञबाट मन्त्री बनाऊ भन्ने जुन जनआवाज छ, अब त्यो त संविधान संशोधन नगरिकन हुँदैन। यद्यपि संविधान संशोधन बिना पनि 6 महिनाका लागि त राख्न सकिन्छ, तर 6 महिना राखेर त काम हुँदैन। संविधान संशोधन त्यसमा पनि आवश्यक छ कि छैन? अर्को सङ्घीयताको मोडल चेन्ज गर्ने कुरा छ नि। सङ्घीयतालाई विकृत रूप बनाइयो। एउटा प्रदेशको प्रमुख मुख्यमन्त्री आधा समय काठमाडौँ बस्छ, उसका लागि यहाँ आलिशान महल बनाएर राख्छ सरकारले, र त्यो उसको वहाँ पनि हुन्छ खर्च, यहाँ पनि हुन्छ खर्च सचिवालयको। मन्त्री तपाईँको एक ठाउँमा प्रदेश छ, अर्को ठाउँमा गएर बैठक बस्न अर्को सहरमा जान्छ, सचिव अर्को सहरमा जान्छ। उदाहरणका लागि लुम्बिनी हेर्नुहोस्, हठात सारियो प्रदेश, बिना संरचना सारियो। त्यस्तो प्रदेशहरूमा पनि त्यो लुटतन्त्र भयो, सङ्घीयतालाई लुटतन्त्रमा परिणत गरियो भन्ने आम रूपमा जनआवाज छ नि, त्यसमा सम्बोधन गर्नुपर्ने हुन्छ हुँदैन?
यहाँले ठुलो कुरो राम्रो प्रश्न उठाउनु भएको छ। यो 10 वर्षमा समीक्षा गर्ने राइट टाइम आएको छ। अहिले प्रदेश सरकारले करिब करिब अहिले हाम्रो ठ्याक्कै डाटा त मलाई थाहा छैन, 40% बजेट चाहिँ अहिले प्रदेश सरकारले खर्च गर्छ जस्तो लाग्छ मलाई अहिले, होइन? त्यसपछि पालिकाले खर्च गर्छ अनि बाँकी केन्द्रले खर्च गर्छ, तर बजेट बनाउनु त केन्द्रीय सरकार नै हो, होइन? र तिन चारवटा कुराहरू 10 वर्षमा हामीले धेरै अनुसन्धानबाट त्यसलाई सुझाव सङ्कलन गरेका छौँ। एउटा कुरा त कानुन निर्माण गर्ने प्रक्रिया स्थानीय सरकारलाई दिनु हुन्छ कि हुँदैन भन्ने ठुलो प्रश्न उठेको छ। हरेक पालिकाले 100वटाभन्दा बढ्ता कानुन निर्माण गरेको छ, तर सबै केन्द्रको कानुन सार्ने काम गर्नुभयो उहाँहरूले। त्यो किन भयो भन्दा पालिकामा कानुन जान्ने व्यक्ति कोही पनि भएन, कानुन निर्माण गर्न जाने व्यक्ति कोही पनि भएन। उहाँलाई बाध्यता थियो कानुन बनाउनु पर्ने, जम्मै घोषणा पत्र जस्तो कानुन बनाउनु भयो। हामीले हेऱ्यौँ करिब करिब 100वटा कानुन चाहिँ हामी समीक्षा गर्दाखेरि चाहिँ त्यो समीक्षा गर्न नै धेरै सम्भव देखिएन हामीले, किनकि त्यो घोषणा पत्र जस्तो कानुन बनाउने होइन नि। कतिले चाहिँ केन्द्रको नमुना कानुन भनेर त्यही छापेको देखियो, खालि नाम चेन्ज गर्ने हिसाबले गरियो। त्यसैले कानुन निर्माण गर्न के त पालिकालाई त्यो अनुसारको संरचना दिनु पर्यो, कानुन निर्माण गर्न सक्ने दक्षता दिनु व्यक्ति दिनु पर्यो, कार्यालय बनाउनु पर्यो। होइन भने अहिले आर्थिक विधेयकहरू बाहेक अरू विधेयक चाहिँ प्रदेशलाई मात्रै ल्याउनु लोकललाई दिनु हुँदैन भन्ने सारमा छ अहिले हाम्रो। यसमा सायद स्थानीय पालिकाहरूको उहाँहरूको मत फरक हुनसक्छ, किन मैले गरिरहेको काम किन खोज्ने उहाँले भन्न सक्नुहुन्छ। तर हामीहरूको भनाइ के छ भन्दाखेरि चाहिँ लोकल स्थानीय सरकारलाई विकास निर्माण दिने हो, सेवा दिने हो, कानुन निर्माण गर्ने काम चाहिँ प्रदेशसम्म दिनुपर्छ भन्ने एउटा माग छ। दोस्रो, हामीले अहिले स्थानीय सरकारलाई सङ्घीय सरकारले भङ्ग गर्न नसक्ने अधिकार दियौँ, संविधानमा त्यो व्यवस्था राखियो। स्थानीय सरकारले यति पावरफुल बनायो कि सङ्घीय सरकारले भङ्ग पनि गर्न सक्दैन, कारवाही पनि गर्न सक्दैन, तर प्रदेश सक्छ फेरि। त्यस कारणले यो धेरै अधिकार दिँदाखेरि पनि कतिपय अवस्थामा यदि पालिकाले ठुलो गल्ती गर्यो भने केन्द्रीय सरकार सङ्घीय सरकारले ठुलो ठुलो हेर्न बाहेक के गर्न सक्दैन, त्यसमा रिथिङ्क गर्नु पर्यो भन्ने छ। अर्को प्रदेश सरकारले पनि आफ्नो 10 वर्षमा प्रदेश सरकारको औचित्यता प्रमाणित गर्न सकेको देखिएन। प्रदेश सरकार किन चाहिन्छ, प्रदेश सभा किन चाहिन्छ भन्ने हिसाबमा जनस्तरमा, नागरिकको बिचमा, घर घरमा यो प्रदेश सरकारको औचित्यता प्रमाणित गर्न सकिएको देखेको छैन, जसले गर्दा सबैको मुखमा एउटा आवाज छ, प्रदेश सरकार चाहिन्छ। र राजनीतिक दल र कार्यकर्ताले हेर्दाखेरि चाहिँ अनिवार्य भन्नुहुन्छ, किनकि उहाँहरूको स्पेस त्यहाँ छ, करिब करिब 15-20 हजार राजनीतिक कार्यकर्ता त्यहाँ बिजी हुनुभएको छ, बाँडीचुँडी खुवाउनु छ, हो त्यो तपाईँको भाषालाई मैले भन्दा पर्दाखेरि चाहिँ सबैको स्पेस छ, उहाँको मौका छ, त्यस कारणले उहाँले चाहिन्छ भन्नुहुँदो रहेछ।
स्पेस छ, बाँडीचुँडी खाने पाइएको छ, पद बाँडफाँड गर्न पाइएको छ।
तर नागरिकहरूले सोद्धाखेरि चाहिँ कानुन केन्द्रले बनाइहाल्छ, बजेट केन्द्रले दिइहाल्दो रहेछ, कानुन लोकल स्थानीय सरकार छँदै रहेछ त, प्रदेश सरकार बिचमा किन भन्ने चाहिँ आवाज पनि बलियो छ है, यति मैले भने। अब आयो तेस्रो चाहिँ अहिले केन्द्रीय सरकारले सङ्घीय सरकारले संविधानमा के राख्यो, प्रदेश सरकार र स्थानीय सरकारको सरकार भन्यो, निकाय होइन। तर आजको मितिसम्म पनि स्थानीय सरकार र प्रदेश सरकार आम्दानी स्रोत दिने काम सङ्घीय सरकारले गरेन। सबै स्रोत आफै ल्याउने, सबै पैसा आफै सङ्कलन गर्ने, अनि भन्छ कि स्थानीय सरकारको स्वरूप आर्थिक स्रोत केन्द्र बढेन, प्रदेशको बढेन, सबै हामीले गर्नुपर्ने, सबै बढे लिनुपर्ने भन्ने कराउनु भएको छ। त्यो पनि मिलेन। तपाईँले सङ्घीय सरकारले के गर्नु पर्यो, प्रदेशले गर्ने काम कानुन दिनु पर्यो नि त, उसलाई कानुनले नै हस्तान्तरण गर्नु पर्यो। कानुन नदिने, उदाहरण रूपमा अहिले जिल्ला प्रमुख जिल्ला अधिकारी को प्रति एकाउन्टेबल, प्रदेशको सुरक्षा निकाय प्रमुख को प्रति एकाउन्टेबल, कर्मचारी को प्रति एकाउन्टेबल भन्दा सङ्घप्रति एकाउन्टेबल, अनि प्रदेशलाई उसले किन टेर्छ? त्यस कारणले प्रदेशको पनि कानुन निर्माण गर्ने क्षमता बढाउनु पर्यो। विकास निर्माण त उसले गर्ने होइन नि त, विकास निर्माण त पालिकाले गर्ने हो, सेवा प्रवाह पालिकाले गर्ने हो। पालिकाहरूलाई आफ्नो प्रदेशको अनुकूल अनुसार क्षमता बढाउ, पालिकाको क्षमता बढाउने काम प्रदेशले गर्नु पर्यो। तर प्रदेशमा आफै 10 लाख 20 लाख बाँड्ने संस्थाको रूपमा अगाडि बढ्नु भएन, सबै पालिकामा त गर्नु पर्यो। र सङ्घले पनि कानुन समयमा बनाएर प्रदेशलाई र सङ्घलाई सहजीकरण गर्नु पर्यो भन्ने मेरो प्रस्ताव हो।
जस्तो मान्छेहरूले भनिरहेछन् नि, तपाईँले थोरै सङ्केत पनि गर्नुभयो, सङ्घीयताको मोडल चेन्ज गर्नुपर्छ। सङ्घीयता आफैमा बेठिक होइन, किनभने अधिकार तल लैजाने कुरा हो, तर त्यसको चरम दुरुपयोग भयो। मैले भने मुख्यमन्त्रीको कुरा, प्रदेश प्रमुखको कुरा, काठमाडौँदेखि स्थानीयसम्म तिनलाई बस्ने ठाउँ जहाँ जहाँ गयो त्यहीँ त्यहीँ बनाइदिनु पर्ने, सुरक्षा निकाय त्यहाँ त्यहाँ राखिदिनु पर्ने, भान्से त्यहाँ त्यहाँ राखिदिनु पर्ने। त्यसपछि काठमाडौँ आएर केही सानो काम लिएर आयो, 2-3 महिना बस्यो, टिएडिए पनि भनौँ के भनौँ, यस्तो खालको कार्यकर्ता भर्ती केन्द्र, राज्यको स्रोत लुट्ने केन्द्रको रूपमा परिणत भयो र त मान्छे आजित भए। त्यसैले सङ्घीयता यो मुलुकमा काम छैन, यति मुलुक सानो मुलुकमा भन्ने सम्मको आवाज पनि छ। तर त्यो आवाजलाई निस्तेज गर्ने गरी सङ्घीयताको मोडलमा चेन्ज गर्नुपर्छ पर्दैन?
मैले फेरि भने यो सङ्घीयता र संविधानको व्यवस्थाहरू गर्ने त ती दलै हो नि त। ती राजनीतिक प्रमुख दलहरूको सक्रियतामा नै यो संविधान बनेको हो। र हामी कहाँ के भयो भने संविधान चाहिँ सङ्घीयता बनायो। यसलाई के शब्द भन्छ भने सेन्ट्रालिस्ट फेडरलिजम भन्छ कि हामीले। मनसाय चाहिँ सबै केन्द्रीयमा कब्जा गर्ने, तर भन्न चाहिँ सङ्घीयता भने। सङ्घीयता भनेको त सङ्घ मात्रै बलियो भने होइन नि। सङ्घीयता भनेको त प्रदेश र स्थानीय सरकार पनि समान बलियो हो है। आर्थिक रूपमा, कानुनी रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा सबै समान हो है। के त्यही देख्यो 10 वर्षमा पालिका भनेर सरकार हो, त्यहाँको सरकार गठन त स्थानीय पालिका दलले गर्नुपर्छ नि भन्ने सिद्धान्त होइन र। तर मेयर र सदस्यको टिकट केन्द्रले बाँड्ने, वडाध्यक्षको टिकट केन्द्रले सङ्घले बाँड्ने, अनि प्रदेशको को मुख्यमन्त्री भनेर सङ्घले भनिदिनु पर्ने, अनि को मन्त्री को सदस्य सङ्घले भन्ने, सङ्घको दलले कब्जा गर्ने, पालिकाको सदस्यसँग तोक्ने, अनि भन्दा चाहिँ पालिका स्वतन्त्र छ है सरकार छ। यो कसो हो? यो कस्तो संहिता हो? यो कहाँको कुन देशको संहिता हो भनेर हामीलाई सोध्छ। हामीसँग जवाब छैन। दलको नेतालाई सोध्यो मुस्कान दिएर टार्नुहुन्छ, तपाईँले बुझ्नुभएकै छ नि भन्नुहुन्छ उहाँहरू। अनि पालिकालाई सोध्यो पीडा बाहेक केही छैन, प्रदेशलाई सोध्यो पीडा बाहेक केही छैन, अनि अहिले आएर संविधानै खराब हो कि पो भन्नुहुन्छ उहाँहरू त। मैले देख्दाखेरि संविधान र ऐन कुनै पनि देशको भन्दा हाम्रो कमजोर छैन। हामी कहाँ भनेको हजारौँ प्रतिशत भनेको चाहिँ कार्यान्वयनको समस्या हो।
होइन, हामी कहाँ संविधान खराब त हुँदै होइन। अहिलेको संविधान भन्नुहुन्छ भने त संविधानका प्रावधानहरू जस्ता छन् ती कार्यान्वयन मात्रै गर्ने हो भने पनि दलले घोषणापत्र ल्याउनु पर्दैन, त्यति राम्रो संविधान छ।
पर्दैन। त्यो सबै संविधानमा लेखेकै छ त।
संविधान सभाले बनाएको, जनताका प्रतिनिधिले बनाएको संविधान हो। त्यसमा केही केही त्रुटि छन्, संशोधन गर्नुपर्ने। त्यो संशोधन गर्न बिचैमा गर्न पनि सकिन्थ्यो, तर दलहरूले त्यसमा आँट पनि गरेनन्, किनभने कामै गरेका थिएनन्, आँट गरेनन्। अहिले त 10 वर्षमा संविधान स्वयंले भनेको छ पुनरावलोकन। जति पनि आयोग बने यो बिचमा औचित्यहीन आयोग, ती आयोगका बारेमा पनि समीक्षा गरेर राख्ने कि नराख्ने, अनावश्यक खर्च भएका ठाउँमा राख्ने कि नराख्ने, त्यस्तो त हेर्न सकिन्थ्यो नि। अहिले पनि भन्नु न, सुशीला कार्कीको नेतृत्वको सरकारले एउटा सानो टेबल उदाहरणको लागि जस्तो थियो त्यसैमा बसेर काम गर्यो त। तर विगतका सरकारका तपाईँको मन्त्री जति 3 महिना चेन्ज हुन्थे तिनलाई निवासमा जाँदाखेरि छुट्टै त्यो 3 महिना 3 महिनामा सोफा फर्निचर सबै चेन्ज गर्नुपर्ने, तिनलाई कार्यालयमा सबै चेन्ज गर्नुपर्ने। किनभने खरिद गर्दा कन्स्ट्रक्सन गर्दा जति कमिसन अरूमा हुँदो रहन्छ। यी यस्ता यस्ता जनताले देखेका कुरामा सुधार गर्ने गरी यो सरकार जानुपर्छ भन्ने जुन आवाज छ नि, अब यसले गरेर देखाउने अवस्था त आएको छ। अब बन्ने सरकारले त्यो गरेर देखाउँछ, देखायो भने त यो सरकार अगाडि बढ्छ, 5 वर्षमा जाने स्थिति बन्छ, बढेन भने त जाँदैन।
फेरि मैले यहाँ जोडेँ, यो निर्वाचन सरकार यो पहिलो सरकार होइन, अन्तिम पनि होइन। विगतमा पनि थियो निर्वाचन सरकार। 48 साल निर्वाचन जति बेला निर्वाचन गर्नु पऱ्यो निर्वाचित सरकार गठन हुन्थ्यो।
तर यो विशेष परिस्थितिमा भएको निर्वाचनको परिणामको सरकार हो,
विशेष परिस्थिति मैले भने 48 सालमा पनि थियो, 62-63 पनि थियो। तर ती सरकारहरूले के गर्यो भन्दा निर्वाचित सरकारले पनि विकास निर्माण काम धेरै गर्यो र आफ्नो अनुकूल कामहरू धेरै गर्नुभयो। तर यही एउटा मात्रै सरकार हो जसले बजेट घटाएर बस्यो। कति पर्सेन्ट बजेट त घटाउनु उहाँहरूले, बजेटमा घटाउनु उहाँहरूले।
सुशीला कार्कीको नेतृत्वको सरकारले
हो सरकारले चाहिँ के भन्नुभयो भन्दा हामीले यति पर्सेन्ट बचायौँ भन्नुहुन्छ उहाँहरूले। विकास निर्माण हिसाबले त्यो ठिक बेठिक आफ्नो ठाउँ विवादको विषय छ, तर सरकारले बजेट स्रोत बढाएर खर्च गर्ने कि स्रोत घटाएर आम्दानी के अरे खर्च घटाउने त्यो फेरि बहसको विषय छ। तर यो सरकारले विकास निर्माण नगरिकन चुनावमा मात्रै फोकस गर्यो र चुनावभन्दा 2 दिन अगाडिसम्म पनि मान्छेले सोधिरहेको थियो चुनाव सर्छ है हुँदैन है भन्ने विश्वास राख्यो। तर यही सरकारले, यही सुरक्षा निकाय पनि यही हो त, निर्वाचन आयोग पनि यही थियो त, र मतदाता पनि यही थियो त। तर एउटा व्यक्ति नगुमाइकन निर्वाचन सम्पन्न भयो, रिजल्ट ल्यायो।
रिजल्ट ल्यायो। अर्को तपाईँको जेएनजी विद्रोहमा यति डिमोरलाइज भएको थियो नि सुरक्षा निकाय, सारा ध्वंस भएको थियो, खरानी भएको थियो। त्यसलाई तपाईँको दलीयकरण गरेर हस्तक्षेप गरेन भने त हाम्रो जस्तो सुरक्षा संयन्त्र बलियो अरू रहन्छ भन्ने त देखियो नि।
जस्तो तपाईँलाई मैले भने भदौ 24 गते त लुट्ने त नेपाली नै हो नि, सुरक्षा जिम्मा ल्याए पनि त्यही प्रहरी थियो त। तर त्यो प्रहरीले नेपालभरि प्रहरीले सरेन्डर गर्नु पर्यो, त्यो हामीले देख्यौँ। यही निर्वाचन हाम्रो प्रहरी महानिर्देशकजीले भन्नुभयो त, तपाईँले आफ्नो काम गर्नु, कानुन रोक्नेलाई त्यही ठाउँको ठाउँ उसले गोली हानिदिनु आदेश दिनुभयो, एउटा पनि गोली पड्काउनु परेन नि त। भनेपछि आखिर प्रहरी प्रशासन त त्यही हो त, सरकार मात्र चेन्ज भयो नि हो। त्यसैले सरकारप्रति यदि विश्वास छ, सुरक्षा निकायप्रति विश्वास छ, 24 गते देश कब्जा गर्ने जुन विभिन्न समूहले निर्वाचन दिन पनि कब्जा गर्न सक्थ्यो होला त। 24 गते जति पनि घर कब्जा गरे लुट्यो, सबैले घर छोडिदियो त, घर धनी आफै भागे, प्रहरी पोस्ट आफै प्रहरी भागे, तर निर्वाचन दिन त कोही पनि भागेन नि त। त्यस कारण यो एउटा आत्मविश्वास, आत्मसम्मान प्रहरीप्रति गर्यो, प्रहरीले पनि ड्युटी गर्यो, निर्वाचन सम्पन्न भयो। अब यही नजिर अब आउने सरकारले गर्नु पर्यो। अब के गर्नु पर्यो? यो प्रहरीले काम गर्दा प्रमाणित गर्यो त। भदौको 23 गते 24 गते प्रहरीले काम गर्न सक्ने प्रमाणित भयो र प्रहरी प्रमुखले भन्दै हिँड्नुभयो, उहाँ हावाकावा गर्दै हिँड्नुभयो, हामी अहिले फेस देखाउन लागेको छैनौँ, खरानीमा परिणत भएको छौँ, त्यस कारणले हामीलाई टाइम लाग्छ भनेर कराउँदै हिँडेको देखियो त। फेरि त्यही प्रहरी प्रशासन अर्को मान्छे आउने बित्तिकै हामी छौँ है, अपराधी समूहले यो गरेमा हामी यो गर्छौँ है भनेर थर्काएर निर्वाचन गर्न सक्यो त, डर देखाए पनि।
गरेर
त्यस कारणले अब आउने सरकारलाई म के भन्छु भने अहिलेको विद्यमान कर्मचारी, प्रहरी प्रशासन, सुरक्षा निकायलाई विश्वास गर्नुहोस् र राम्रो काम गर्नलाई एवार्ड गर्ने अवसर दिनुहोस्।
देखाए
पैसा लिएर प्रमोसन गर्ने काम नगर्नुहोस्, पैसा लिएर सरुवा गर्ने काम नगर्नुहोस्। सुनिरहेको छौँ त हामीले, एउटा इन्सपेक्टर सरुवा गर्नलाई लाखौँ खर्च गर्नुपर्ने, आइजिपी नियुक्ति गर्नलाई बीसौँ करोड खर्च गर्नुपर्ने आवाज आएन र बजारमा। त्यो आवाज होइन, त्यो आवाज थियो त।
विगतमा भयो, तर यसपटक मात्रै एउटा भाग्यमानी यसपटक मात्रै भाग्यमानी हुनुभयो दानबहादुर कार्की, जसले केही पनि नगरिकन योग्यताको आधारमा नियुक्ति हुनुभयो,
तर त्यही सुशीला कार्कीजीको पालामा मुख्य सचिव नियुक्ति हुँदाखेरि कुनै विवाद आएन, प्रहरी प्रमुख नियुक्ति हुँदा कुनै विवाद आएन, कुनै पनि नियुक्तिमा विवाद आउनु भएन नि उहाँ त। त्यस कारणले यदि सरकार चाहिँ त्यसरी भन्छ नि, कुनै पनि सरकार र संस्थाको प्रमुख निडर निष्पक्ष र उहाँले आर्थिक लोभ गर्दैन भने 90% प्रब्लम सल्भ हुन्छ। उदाहरण रूपमा प्रधान न्यायाधीशले म न्यायपालिका स्वच्छ राख्छु भनेर उहाँले अहिले भनेका कुराहरूमा प्रमाणित गर्न सक्यो भने कुनै पनि न्यायाधीशले आर्थिक आश गर्न सक्नुहुन्न, उहाँहरूले कुनै पनि कर्मचारीले आर्थिक आश गर्न सक्नुहुन्न।
देखियो त।
त्यो भएको थियो, एउटा विगतमा 72 सालमा भएको थियो। पूर्व प्रधान त्यतिखेर प्रधान न्यायाधीशले भन्नुभयो उहाँले, मैले छिसो थपाएँ भने सिधै कारवाही गर्छु। एउटा असर चाहिँ गर्यो, न्यायाधीशहरूले फैसला निर्णय गर्छ, अलिक डरायो उहाँहरू चाहिँ, फैसला गरौँला, थुन्नु पर्ला छोड्नु, छोडेर पर्ला थुनेला, उजुर बरु त्यसले कारवाही गरिहाल्छ, त्यो प्रधान न्यायाधीश त कडा छ भन्ने भाषाले
त्यतिखेर भनेको भाषा र उहाँको त्यो निडरताले उहाँको अहिले पनि त छवि आम नागरिकमा राम्रो छ नि।
छ। त्यस कारण म के भन्छु भने प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुख र राष्ट्रपति यति चारजनाले म देश बनाउँछु भनेर लाग्नुभयो भने सभामुखले म कानुन नबनाए छोड्दिनँ भन्यो भने सक्नुहुन्छ। त्यो त हामीले सुभाष नेमाङज्यूको पालामा देखेकै थियौँ त।
पार्टीको प्रवक्ता हुनु भएन, पार्टीको प्रवक्ता हुनु भएन सभामुख, होइन?
यो संविधान जारी गर्ने बेलामा त्यतिखेरको सभामुख र अध्यक्ष सुभाष नेमाङज्यूलाई हजारौँ दबाब थियो संविधान जारी नगर्नु भनेर, राष्ट्रिय अन्तर्राष्ट्रिय जवाब थियो त थियो, तर जारी गर्नु भयो,
दबाब थियो, उहाँको भूमिका निष्पक्ष भयो, उहाँको भूमिका निष्पक्ष भयो र गरेर देखाउनु भयो, संविधान जारी भयो, सबैले वाह वाह गरे।
जारी भयो, वाह गर्नुभयो,
त्यसपछि र त्यस अगाडिका त त्यस्तो देखिएन।
देखिन नि।
अब हुने सभामुख पनि त्यस्तो आउन पर्यो, निष्पक्ष।
त्यस्तो हुनु पर्यो। जसले क्यालेन्डर बनाउनु पर्यो, 6 महिनामा यतिवटा कानुन बनाउँछ, क्यालेन्डर बनाउनु पर्यो, त सार्वजनिक गर्नु पर्यो। अब 6 महिनाभित्र यो कानुन म पास गर्दैछु, बनाउँदैछु भनेर सार्वजनिक गर्नु पर्यो, पास गरेर राजपत्रमा छाप्नु पनि पर्यो। त्यसै गरी सरकारले म 6 महिना यो विकास गर्छु, यो सेवा दिन्छु भनेर प्रत्येक नागरिकले एउटा सानो फिल गर्ने सेवा दिनु पर्यो, फिल गर्नु पर्यो। राष्ट्रपतिजीले पनि हिजो म दललाई सोध्छु भन्ने हिँडेको थिएन राष्ट्रपतिज्यूले, एउटै विषयमा आज एउटा निर्णय भोलि अर्को निर्णय गरे होइन र? अनि दलले हाँस, कार्यकर्ताहरू, मतदाताहरू र नागरिकहरू हाँसेर बसे होइन र? अब त्यो बेला जोग थियो, राष्ट्रपतिजीले अब दललाई सोध्नुहुन्छ, यो निर्णय गर्नु अनुमान गर्न थाल्नु भएको थियो। अबको राष्ट्रपति त्यस्तो हुनु भएन। अबको राष्ट्रपति म 100% संविधान पालना गर्छु, समयमा निर्णय गर्छु र म आफ्नो विवेकले काम गर्छु भन्ने राष्ट्रपति चाहियो,
राष्ट्रपति भनेको राष्ट्रको अभिभावक हुनु पर्यो।
अभिभावक हुनु पर्यो।
अब तपाईँको आगामी संसद निर्वाचनको परिणामलाई हेर्दा प्रतिपक्ष त्यति बलियो नहुने भयो,
म देख्दिनँ त्यो। अहिले उदाहरणमा तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस र एमाले र नेपाली कम्युनिस्ट तीन दल मिल्यो भने यो जस्तो शक्तिशाली विपक्षी कोही हुँदैन। यो तिनै दलले 30 वर्ष शासन गरेको, तीन दललाई थाहा छ सरकारले कहाँ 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 गल्ती गर्न सक्छ, त्यो लुज पोल सबै थाहा छ उहाँहरूलाई, एक एक थाहा छ, त्यो लाखौँ पाल थाहा छ उहाँहरूलाई, त्यो सबै उहाँले भन्न सक्नुहुन्छ। पार्लियामेन्ट उहाँले 30 वर्ष कब्जा गर्नुभयो, कुन विधेयक कतिखेर पास गर्ने भनेर उहाँलाई सबै थाहा छ। अनि न्यायपालिकाले कहाँ कहाँ कमजोरी गर्छ सबै थाहा छ। यो अहिले नेपाली कङ्ग्रेस, त्यस नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले चाहिँ यदि तिनवटा पार्टी मिलेर विपक्षीको रोल खेल्न सक्नुभयो, फेरि सरकार ढाल्ने र चलाउनेको लागि यो मिलिजुली सरकार बनाउने खेल खेल्नु भएन भने हाम्रा फेरि कतिपय नेताहरू छ सरकारभन्दा बाहिर बसेकी बेहोस हुने, त्यो रोग उहाँलाई लागेन भने सरकारभन्दा बाहिर बसेर पनि म नागरिक काम गर्न सक्छु भने होस आयो भने
ती बेहोस हुनेहरू त धेरै पराजित पनि भयो। फेरि
होइन, र होस आयो भने अहिलेको दुई तिहाई सरकारलाई पनि उहाँले ट्र्याकमा आछो आछो पार्न सक्नुहुन्छ, ट्र्याकमा ल्याउन सक्नुहुन्छ। हरेक महिनामा उहाँले श्वेतपत्र जारी गर्नु पर्यो। अहिलेको सरकारले पार्लियामेन्टमा यो काम गर्यो, सरकारमा यो काम गर्यो, न्यायपालिका यो काम गर्यो, यो गर्न सकेन खबरदारी भन्यो भने अहिलेको दुई तिहाई सरकारलाई धेरै गाह्रो हुन्छ, सरकार सञ्चालन गर्नलाई
अब बन्ने दुई तिहाईको सरकारलाई, झन्डै दुई तिहाईको सरकारलाई धेरै गाह्रो बनाउन सक्छ।
धेरै गाह्रो हुन्छ।
तर इमान्दारीपूर्वक काम गर्नु पर्यो। सरकार ढाल्ने चलखेल गर्ने भन्दा पनि साँच्चै प्रतिपक्षको भूमिका, गलतलाई गलत सहीलाई सही भनेर जाने अवस्था देखिनु पर्यो।
जस्तो तपाईँले यो 30 वर्ष हेर्ने हो भने, जस्तो मैले हेरेँ, नेपाली काङ्ग्रेसले विपक्षमा धेरै पटक बस्नुभयो, तर विपक्षमा मिटिङ बस्दाखेरि उहाँले विपक्ष कहिले महसुस गर्नु भएन। बसिया छ विपक्षमा, कुरो गर्छ सरकारी विधेयक कुरा गर्छ उहाँहरू। अनि हामीले जिस्कायौँ, तपाईँ त विपक्ष हो नि अहिले भनेर जिस्कायौँ उहाँहरूलाई। हामीले उहाँहरूको सेन्समै जहिले पनि म सरकारमा छु भन्ने लाग्यो उहाँहरूलाई। त्यसै गरी नेकपा एमाले
सरकारमा छु नभए पनि तत्काल जान्छु,
भोलि फेरि आइहाल्छु, त्यो भ्रम उहाँहरूलाई थियो। सायद अब यो 5 वर्ष उहाँलाई होसमा आउँछ कि भन्ने अपेक्षा गरौँ। अब आउने 5 वर्षमा यो 30 वर्ष कब्जा गर्ने तिनवटा दलले राम्रो विपक्षमा बसेर काम गर्नुहुन्छ र अर्को पटक चाहिँ यदि उहाँले मतदाताको मन जित्नुभयो भने र 5 वर्षपछि फेरि उहाँहरूको यसरी बहुमत आउने अवसर उहाँले पाउनुहुन्छ भन्ने मेरो आउँछ।
अवसर आउँछ, त्यो अवसर नआउने भन्ने होइन। अर्को कुरा तपाईँको संसद भवन जेएनजी विद्रोहमा जल्यो। सिंहदरबारभित्र संसद भवन बनाउन लागेको धेरै वर्ष भयो, पोहोर सालै 1.5 वर्ष अगाडि बन्नु पर्थ्यो। सिंहदरबारभित्र सरकार छ, बनाउने त्यहीँको यही सरकारले दिएको, तिनै सरकारले दिएको, सबै माओवादी, एमाले, काङ्ग्रेस सबै सहभागी छन्। सिङ्गो केन्द्रीय सरकार सिंहदरबारभित्र छ। त्यो ठाउँमा पनि तपाईँको समयमा संसद भवन बन्न सकेन, बनिरहेको छैन। हामीलाई सभामुख, राष्ट्रिय सभाको अध्यक्षले गत वर्ष नै अबको संसद सिंहदरबारमा बस्ने हो भनेर हामीलाई भन्नुहुन्थ्यो एक वर्ष अगाडि।
तपाईँलाई म
तर अहिलेसम्म त्यो संसद कम्प्लिट हुन सकेन। सभामुख र अध्यक्ष 10-12 चोटि त्यो टोपीको खप्पर बोकेर निरीक्षणमा जानुभयो, निर्देशन दिनुहुन्छ, फेरि उहाँहरूले त्यो निर्देशन पालना हुँदैन। कस्तो के अब बन्ने संसद कहाँ बस्ने भन्ने पनि छैन ठाउँ।
राम्रो इक्जाम्पल दिन्छु। भाटभटेनी यो भदौको 23-24 मा 17वटा भाटभटेनी जल्यो। उहाँले करिब करिब 10वटा भाटभटेनी 3 महिना चलाउन सक्यो। कसरी 3 महिनामा चलाउन सक्यो?
चलो त बनाएर चलो नि,
उहाँहरूको 10,000 भन्दा बढ्ता उहाँको कर्मचारी हुनुहुन्छ, एउटालाई पनि निकाल्नु भएन उहाँले, सबैलाई तलब दिनुभयो। र 3 महिनादेखि 6 महिनाको बिचमा सब तपाईँको एक दुईवटा बाहेक सब भाटभटेनी चल्यो त। 3 महिना त बिल्डिङ बन्द रहेछ त। त्यो भाटभटेनी तपाईँको छाप्रो होइन नि त, बिल्डिङै छ त।
बिल्डिङै हो,
अनि भाटभटेनीले चाहिँ 3 महिना बिल्डिङ बनाएर आफ्नो सेवा प्रवाह गर्न सक्ने। अनि सिंहदरबार भनेको त राज्यको एउटा मुटु हो नि त, अनि नसक्ने भन्ने कस्तो हो यो? त्यसैले म के भन्छु भने विगतका प्रधानमन्त्री र भौतिक मन्त्रीहरूले आफ्ना मान्छेलाई जुन बजेट यो विकासमा ठेक्का दिएर उहाँहरूको जुन आफ्नो स्वार्थ पुरा गर्नुभयो, मिलो मात्रै भएपछि अब त्यो देख्यौँ त हामीले, त्यो नेपाली काङ्ग्रेसको पाला पनि देख्यौँ, नेकपा एमालेको पाला पनि देख्यौँ, माओवादी पाला पनि देख्यौँ।
ठेकदारसित मिलोमतो हुन्छ अनि समयमा गर्न दिँदैनन्।
अब ठेदारको घरमा भाडा बस्ने कसरी कारवाही गर्ने, ठेदारकै मान्छेहरूसँग पार्टनरसिप गर्ने अनि कसरी कारवाही गर्ने भन्ने आवाजहरू बाहिर देखियो। त्यसैले म के भन्छु भन्दा राज्यले चाह्यो भने जसरी भाटभाटीले चाहँदा 3 महिना बिल्डिङ बनाएर सेवा प्रवाह गर्यो भने राज्यले चाह्यो भने 6 महिना सक्छ। विदेशमा हामी हेरौँ त 6 महिना त ठुल्ठुलो काम विकास भएको छ।
त्यही त अब तपाईँको सरकार बनेको एक महिनाभित्र संसद बस्नुपर्छ, संसद बस्ने ठाउँ छैन।
हजुर,
बाहिर तपाईँ बनाऊ करोडौँ खर्च हुन्छ, त्यहाँ संसद समयमा बनाइदिएको भए, हुन त अहिले पनि भनिरहेको छन् त्यही संसदमा बस्ने हो, कुनै पनि हालतमा तयार गर भनेर त भनेका छन्। तर अहिलेसम्मको छाँटकाँट हेर्दा 80-85% काम भएको छ। द्रुत गतिमा कामै नहुने कि सिस्टममा मुलुक चलेन।
होइन यो खालि यो तेरो मान्छे र मेरो मान्छे भनेर बिग्रियो। मेरो मान्छेले जे गरे पनि छुट दिने, तेरो मान्छेले जे गरे पनि कारवाही गर्ने चलनले गर्दा यो बिग्रिएको छ। सायद अहिलेको जुन जन अपेक्षा अनुसारको मतदान गर्नुभएको छ नागरिकहरूले, मतदाताहरूले, अब आउने जुन राजसभाको सरकारले यो कुरा सबै बुझ्नु भएको छ भन्ने मलाई लाग्छ।
बुझेर अगाडि बढ्छन् भन्ने विश्वास गरौँ, बढ्नु पनि पर्यो।
बढ्छ, बढेन भने फेरि यो हालत हुन्छ उहाँहरूको।
हाम्रो शुभकामना पनि छ र बधाई पनि छ, त्यो सफलतातर्फ यहाँहरू जान सक्नुहोस्।
त्यस कारणले म के भन्छु,
हामी यो कार्यक्रम मार्फत पनि अनुरोध गर्छौँ, तपाईँको यो व्यस्तताको बिचमा पनि समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो संविधानविद, आम निर्वाचन पर्यवेक्षण समिति जियोगका महासचिव कृष्णमान प्रधान।
कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।